यो हो काठमाडौँको गुर्जुधारा स्थित बलम्बु माध्यमिक विद्यालय, जहाँ पूर्वाधार नहुँदा विद्यार्थीहरूले कोचिएर शारीरिक अभ्यास गर्नु परेको छ। विद्यालयको शैक्षिक गुणस्तर राम्रो भएको कारणले यहाँ भर्ना लिने विद्यार्थीको सङ्ख्या बढेको छ। विद्यालय प्रशासनले पूर्वाधार नहुँदा यस वर्ष 150 जना विद्यार्थीको भर्ना गर्न नसकिएको जानकारी दिएको छ।
त्यसरी भवनहरू प्रशस्त बनाउनको लागि जग्गा चाहिँ अलिक कमी नै छ। बलम्बु माध्यमिक विद्यालय चर्चेको अथवा उसित भएका जग्गाहरू कम भएको कारणले पनि पर्याप्त मात्रामा भवनहरू बनाउन सकिरहेको छैन र त्यसो भन्दा भन्दै पनि त्यहाँ मिलाएर हामीले अहिले चारवटा कोठा त बनाइरहेका छौँ। र अन्य अब नगरपालिकासँग कुरा गर्दाखेरि, स्थानीय निकायसँग कुरा गर्दाखेरि जग्गा जमिन खोज्नुपर्ने अवस्था, अब धेरै टाढा चाहिँ जानुपर्ने अवस्था, त्यसमा छलफल भइरहेको छ।
शिक्षा विकास तथा समन्वय इकाइको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्र 28वटा सामुदायिक विद्यालय बन्द भइसकेका छन्। कतिपय बन्द हुने अवस्थामा छन्। तर बलम्बु माध्यमिक सामुदायिक विद्यालयमा विद्यार्थी धान्नै मुस्किल परिरहेको छ।
सबै यहाँ अनुशासित छ, राम्रो पढाइ पनि छ अरू ठाउँभन्दा। अब बोर्डिङहरूमा भन्दा राम्रो पनि छ यहाँ, अनि बोर्डिङ बराबर नै छ, त्यही भएर हामीले यो स्कुलमा भर्ना गरेको।
सामुदायिक विद्यालय भए पनि अङ्ग्रेजी माध्यमबाट अध्यापन हुँदा विद्यार्थी र अभिभावक पनि खुसी देखिन्छन्। शिक्षकहरूले माया गरेर पढाउने भएकोले खेल्ने ठाउँ कम भए पनि यो विद्यालय मन परेको विद्यार्थीको भनाइ छ।
विद्यालय एकदमै राम्रो छ। हाम्रो टिचरहरू पनि धेरै नै राम्ररी पढाउनुहुन्छ।
वातावरण यो ग्राउन्डको मात्रै हाम्रो नभएको हो होइन, कम्युनिटीले गर्दा, हाम्रो यो सोसाइटीले गर्दाखेरि मात्रै यहाँ कम्पाउन्ड लाउन नपाएर मात्रै हो, नभए हाम्रो स्कुल एकदम डेभलप भइरहेको छ। टिचरहरूले एकदम माया गरेर पढाउनुहुन्छ।
काठमाडौँ मात्र नभई देशैभरका सामुदायिक विद्यालयहरूले समस्या भोगिरहेको अवस्थामा सरकार भने सामुदायिक विद्यालयको व्यवस्थापन गर्न नसकेको स्वीकार्दै औपचारिकता पूरा गर्ने गरेको छ।
त के छ भने नेपाल सरकारको नीति अलि रिजिड खालका छन् कि अलि तिनलाई लचिलो बनाउन सकिएको अवस्था छैन। लचिलो अवस्था नहुँदा तत्काल विद्यार्थी एकै वर्षमा परिवर्तन हुन्छ, ह्वात्तै बढ्छन् भने त्यसमा हामी न त भवन दिन सक्छौँ न अर्को भवनमा लगेर सञ्चालन गर्ने कानुनी प्रावधान छ। नजिकको विद्यार्थी नभएको ठाउँमा त्यो विद्यालयको विद्यार्थी लगेर पढाउन पाउने खालको कानुनी प्रावधान पनि छैन। तत्कालै शिक्षक व्यवस्थापन गर्न पनि सकिँदैन। त्यसले गर्दा विद्यालयहरू आकर्षण, विद्यार्थीको आकर्षण भएका विद्यालयले पनि तत्कालै विद्यार्थीलाई भर्ना गरेर पढाउन सक्ने अवस्था छैन।
बलम्बु माध्यमिक विद्यालय त एउटा उदाहरण मात्र हो। यस्ता अन्य धेरै सामुदायिक विद्यालय छन् जसबाट सरकारले सिकेर अन्य विद्यालयहरूलाई समेत विद्यार्थी र अभिभावक मैत्री बनाउन सक्छ।